मरेको दलितहरू हो। तुलसीपुर क्षेत्रमा तपाईहरूको कुनै अस्तित्व छैन, तपाईहरू पानीको फोका हो। किनभने रुकुम घटनामा 12 हात उफ्रिने तुलसीपुरका दलितहरू तुलसीपुरमै स्वयं 3 जना बच्चाहरूको शव भेटिँदै गर्दाखेरि तपाईँहरू कुन दोलोमा पस्नुभयो?
हामीले सबै कुरा बुझेका छौँ। हामीले चाहिँ प्रहरीले के गर्यो, तपाईँलाई एउटा कुरा के भन्छु भने आजका दिनसम्म दुईजना व्यक्तिलाई फौजदारी अब मुद्दा लगाइसक्यो, कर्तव्यजना मुद्दा लगाइसक्यो, अहिलेसम्म प्रहरीले घटनाको सार्वजनिक गरेको छैन। के कारणले हामी लगायो भनेको छैन। पोस्टमार्टमको तपाईँको फिजिकल रिपोर्ट अहिलेसम्म भनेको छैन, भिसरा रिपोर्ट अहिलेसम्म बोलेको छैन। सुन्नुहोस्, यो मुद्दा जोडिएको आफन्तीसँग होइन, न्याय जोडिएको आफन्तीसँग होइन है। के क्लियर हुनुहोस् भन्नुहुन्छ भने उहाँहरू त 3जना बालक गुमाउनु भयो, शोकमग्न हुनुभयो, उहाँहरूमाथि एउटा भयावह घटना घट्यो, उहाँहरूलाई चाहिँ कसरी चित्त बुझाउने भन्ने समस्या पऱ्यो होला। हाम्रो मुद्दा त्यो होइन, परिवारसँग जोडिएको मुद्दा होइन, यो नितान्त समुदायको न्यायसँग जोडिएको कुरा हो। त्यसकारण हामी हिजो पनि आन्दोलनमा थियौँ, हामीले पनि आज उठाएका थियौँ, हामी आज पनि उठाउँछौँ। किन भन्नुहुन्छ भने एउटा कुरा के भन्नुहुन्छ भने हामी कानुनी राज्यलाई मान्नुपर्छ, हामी विधिको शासन मान्नुपर्छ, हामीले चाहिँ त्यो कुरा वेटीमा गरेको हो। अर्को कुरा तेरो बच्चालाई अन्याय पर्यो, तेरो बच्चालाई न्याय भयो भनेर हामी चुप लाग्ने पनि होइन। न्याय त संसारले देख्ने हो। त्यसो भए घर परिवारलाई सोधेर न्यायाधीशले मुद्दा हान्ने त होइन त, देशमा त कानुन छ त। न्यायाधीशले तँलाई चित्त बुझ्यो अब त चुप लाग है भनेर मुद्दा गर्ने होइन। कानुन छ यहाँ, विधि छ यहाँ, प्रक्रिया छ। त्यसकारण हामीहरूले परिवारलाई सोधेर तपाईँको बच्चालाई अन्याय भयो हामी मुद्दा लड्छौँ भन्ने होइन कि हामीले सबै कुरा बुझेका छौँ। हामीले चाहिँ
दर्शकवृन्द, रुकुमको सोती घटनाको वार्षिकी यही जेठको 10 गते नवराज विक सहित शहीद भएका जम्मा 6 जना युवाहरूले अहिलेसम्म न्याय नपाएको दिन 2077 साल, अहिले हामी 2078 सालमा छौँ। दर्शकवृन्द, 2078 सालमा लुम्बिनी प्रदेशको दाङ जिल्ला अन्तर्गत पर्ने तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 मा रोकिराखेको करिब 3 महिनादेखि ग्राउन्डेड भारतीय नम्बर प्लेटको निशान गाडीमा 3 जना बालकहरूको शव फेला पर्छ। हेर्नुहोस् है, नवराज विकको केस पनि अहिलेसम्म किनारा लाग्न सकेको छैन भने अहिलेसम्म 3 जना बालकको शव किन, के कारणले, कसरी प्राप्त भयो, ती बच्चाहरूको ज्यान के कारणले गयो भन्ने कुरा अहिलेसम्म पत्ता लागेको छैन। दर्शकबिन, कानुनी राज्यमा यस्ता घटना हुनु भनेको कानुनी राज्यको उपहास हुनु हो। हामी अहिले पनि प्रहरी प्रशासन र अदालतलाई विश्वास गर्छौँ, तर यदि प्रहरीले 16 गते जाहेरी दिँदाखेरि हाम्रा बच्चाहरू हराए भन्ने बेलामा चुस्त दुरुस्तका साथमा चाहिँ खोजी कार्य गरिदिएको भए त्यो घटना नै हुने थिएन कि? अथवा भन्सार नगरिएको, नेपाल सरकारसँग अनुमति नलिएर त्यत्रो दिनसम्म त्यो गाडी त्यहाँ पार्किङ नगरिराखेको भए यो घटना हुने थिएन कि? किन, के का लागि, कुन प्रयोजनका लागि त्यो गाडी त्यहाँ राखियो, रहस्यमय छ। दर्शकबिन, भिसराको रिपोर्ट आइसकेको छ। पछिल्लो समयमा जब घर परिवारले शव बुझे र त्यो शव बुझ्दै गर्दाखेरि क्रिया खर्च बाबत 25,000 रुपैयाँ र नगरपालिकाको नगर कार्यपालिकाको बैठकबाट 1 लाख रुपैयाँ र राष्ट्रिय दलित आयोगको सिफारिसमा नेपाल सरकारबाट 5 लाख रुपियाँ गरी 6,25,000 रुपियाँ पीडितहरूलाई दिने सहमतिका आधारमा उनका आफन्तहरूले शव बुझे। यो जायज छ कि छैन? कतिपय अवस्थामा तुलसीपुरका दलित अधिकारकर्मीहरू मरेका रहेछन्, सुतेका रहेछन्, यिनको काम छैन भन्ने सम्मको कोणबाट स्वयं दलित समुदायकै समुदायबाट चाहिँ यो प्रश्न उठेको छ। खेमजी, तपाईँलाई स्वागत छ। तपाईँ संयुक्त दलित अभियानको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। खेम विश्वकर्माजी, तपाईँलाई स्वागत छ। मास्क लगाउनुहोस्।
धन्यवाद विष्णुजी।
खेमजी, आरोप लाग्यो तपाईँहरूलाई, तपाईँहरू मरेको दलितहरू हो, तुलसीपुर क्षेत्रमा तपाईँहरूको कुनै अस्तित्व छैन, तपाईँहरू पानीको फोका हो। किनभने रुकुम घटनामा 12 हात उफ्रिने तुलसीपुरका दलितहरू तुलसीपुरमै स्वयं 3 जना बच्चाहरूको शव भेटिँदै गर्दाखेरि तपाईँहरू कुन दोलोमा पस्नुभयो?
विष्णुजी, अब तपाईँले प्रश्न गर्नुभयो हो, हामीले रुकुम सोतीको घटनामा हामी अत्यन्त रूपमा प्रस्तुत भएका थियौँ। यो घटनाको विषयमा चाहिँ हामीले बारम्बार बोलेका थियौँ, हामी आन्दोलन थियौँ, हामीले विभिन्न अनसनका कार्यक्रमहरू पनि गऱ्यौँ, हामीले चाहिँ प्रदर्शनहरू पनि गऱ्यौँ, हामीले खबरदारी पनि गऱ्यौँ। त्यो कुरा एकदम जायज हो। अहिलेसम्म पनि त्यो एउटा न्यायको किनारा लाग्न सकेको छैन, त्यो कुरा सही बोल्नुभयो। र तुलसीपुरको घटनाको सन्दर्भमा हामीलाई कस्तो परिस्थिति भयो भन्नुहुन्छ भने जुन घटना घट्यो, 3जना बालकहरू जुन मृतक अवस्थामा कारबाट भेटिएका थिए, तर सँगसँगै पनि ठ्याक्कै एउटा देशभरि तपाईँले यसो हेर्नुभयो भनेपछि त्यही समयमा तुलसीपुरमा पनि कोभिडले यति आक्रमण गरेको थियो कि मलाई लाग्छ धेरै मान्छेको मृत्यु भइसकेको थियो कोभिडको कारणले गर्दाखेरि पनि। त्यसकारण हामीले के महसुस गर्यौँ भन्नुहुन्छ भने ठिक छ, घटना टाढा छैन, नजिक छ, दुईजना मान्छेहरू पनि समायो, गाडीको चालक पनि समायो, त्यसपछि गाडी मालिकलाई पनि समायो, दुईजना समाइसकेपछि मुद्दा पनि चलाएको, हेर्नुहोस् है, मुद्दा पनि चलाएको छ। त्यसकारण हामीले के महसुस गऱ्यौँ भने पक्कै पनि हामीलाई आशा छ यो प्रहरी प्रशासनले पक्कै पनि यो घटनाको अनुसन्धान गर्छ, हामी यो भयावह अवस्थामा सडकमा नजाउँ भनेर हामी साथीभाइहरूले निर्णय गरेका थियौँ होइन। यो निर्णय गरे भन्दैमा अब हामी एकदम ब्याक भइसक्यौँ, यो हामी एकदम निरह भयौँ, हामी के गर्न सक्छौँ भन्ने कुरा यसलाई यसरी मूल्याङ्कन नगर्नुहोस् विष्णुजी।
तर अलिकति जब त्यत्रो 14-15 दिनसम्म चाहिँ शव बुझिएको थिएन, भिसेरा परीक्षणको लागि चाहिँ विधि विज्ञान प्रयोगशाला काठमाडौँमा पठाइएको अवस्था थियो, त्यो रिपोर्ट नआउँदै किन शव बुझ्न परिवारका आफन्तीहरू बाध्य भए? के तपाईँहरूको आन्दोलन पैसामा बिक्ने खालको आन्दोलन हो त खेमजी? यो प्रश्न मैले तपाईँलाई राख्न चाहेँ। भएन भएन दलितलाई हेपे या गरे वा गरे, तपाईँहरू बहुत चिच्याउनुहुन्छ, बाहुन छेत्रीलाई गाली गर्नुहुन्छ, तर लड्नुपर्ने बेला त फेरि पुच्छर सेपेर पैसाको पछि लाग्नुहुन्छ नि।
त्यो लास बुझ्नेको सन्दर्भमा मेरो व्यक्तिगत, म एउटा अधिकारकर्मी, म खेमराज विके लगायत मेरो सिंह संयुक्त दलित युवा अभियानको टिमको असमर्थ छ, हामी त्यहाँ सहमति छैनौँ, यो कुरा क्लियर भइदिनुहोस् है। त्यो कसरी त्यो लास बुझ्ने वातावरण भयो भन्ने सन्दर्भमा चाहिँ तपाईँ अघि पनि बोल्नुभयो, नगरपालिकाले 25,000 दिने, त्यसपछि अनि तपाईँको लगभग लगभग 1 लाख पनि नगरपालिकाले दिने, त्यसपछि बाँकी 5 लाख चाहिँ आयोगबाट सिफारिस गर्ने, यो कुरा कता कता हेर्दाखेरि हामीलाई पनि शङ्कास्पद लाग्यो कि।
यस्तो एउटा कुरा यसलाई जोड्नु ल खेमजी, यहाँ त बाहुन छेत्रीले त मिलाइदिएनन्, दलित समुदायकै मान्छेले गरे मिलाउनु भयो, अब दोष कसलाई दिनुहुन्छ नि?
यस्तो छ, दलित समुदायका साथीहरू पनि अब बाहुन छेत्रीसँग जोडिनु भएको छ, केही राजनीतिक को कुरा होला, जोडिएको कुराहरू पनि होला, केही चाहिँ त्यही नगरपालिकाभित्र पनि त्यही सरकारमा बसेका केही हाम्रो दलित साथीहरू पनि हुनुहुन्छ, उहाँहरूबाट पनि केही दबाब आयो होला होइन। यो तपाईँलाई मैले के भन्न चाहन्छु भनेपछि जुन साथीभाइहरू मिलेर लास बुझ्ने वातावरण बनाए, त्यो बाध्य बनाए, त्यो विभिन्न लोभ देखाए, यति कुराले चाहिँ यो घटना सामसुम हुँदैन। के बुझ्नु, म के भन्न चाहन्छु भने ती साथीहरूलाई मैले यही मञ्चबाट के भन्छु भनेपछि त्यो 3जना बालकको सत्य तथ्य हामीलाई प्रहरीले सार्वजनिक नगर्दासम्म होइन, त्यसको वास्तविकता नखोल्दासम्म मैले यही तपाईँको यो टेलिभिजन मार्फत, यो युट्युब मार्फत मैले अहिलेका दाङका तपाईँको यहाँका बहालवाला जसको फाइलमा टेबलमा त्यो फाइल बोकेको छ त्यो न्यायाधीशलाई पनि भन्न चाहन्छु, म यही तुलसीपुरको प्रहरी प्रशासनलाई पनि भन्न चाहन्छु, संयुक्त दलित युवा अभियान केही गरी कारणवश ती बच्चाहरूलाई घुमाइ फिराइ ढङ्गले कुनै पनि अपराधी पत्ता लागेन, तिनीहरू स्वतः कारमा थुनेर मरेका हुन् भन्ने खालको कहीँ कतै अभिव्यक्ति आयो भने, त्यस्ता कुरा न्यायाधीशबाट आयो, प्रहरी प्रशासनबाट आयो भने एउटा कुरा याद गर्नुहोस्, तुलसीपुरमा नवराज घटनाको कुरा होइन, त्योभन्दा हामी बृहत आन्दोलन गर्छौँ, हामी घेराबन्दी गर्छौँ,
तपाईँहरू ज्यानै फालेर आन्दोलनमा लाग्नुहुन्छ।
100% गर्छौँ, हामी गर्छौँ, त्यो हाम्रो तयारी छ।
यस्तो खेमजी, भिसेराको रिपोर्ट पनि आइसकेको भन्ने गहिरो गहिरो सुनिएको छ। तपाईँ अधिकारकर्मी भएको नाताले सायद त्यो रिपोर्टको बारेमा जानकार हुनुहुन्छ होला। म तपाईँलाई यो विषयमा पनि सोध्दैछु। आफन्तीहरूले सब बुझ्दै गर्दाखेरि केस अलिकति कमजोर भयो कि भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन?
सुन्नुहोस्, यो मुद्दा जोडिएको आफन्तीसँग होइन, न्याय जोडिएको आफन्तीसँग होइन है। के क्लियर हुनुहोस् भन्नुहुन्छ भने उहाँहरू त 3जना बालक गुमाउनु भयो, शोकमग्न हुनुभयो, उहाँहरूमाथि एउटा भयावह घटना घट्यो, उहाँहरूलाई चाहिँ कसरी चित्त बुझाउने भन्ने समस्या भएर होला। हाम्रो मुद्दा त्यो होइन, परिवारसँग जोडिएको मुद्दा होइन, यो नितान्त समुदायको न्यायसँग जोडिएको कुरा हो। त्यसकारण हामी हिजो पनि आन्दोलनमा थियौँ, हामीले पनि आज उठाएका थियौँ, हामी आज पनि उठाउँछौँ। किन भन्नुहुन्छ भने एउटा कुरा के भन्नुहुन्छ भने हामी कानुनी राज्यलाई मान्नुपर्छ, हामी विधिको शासन मान्नुपर्छ, हामीले चाहिँ त्यो कुरा वेटिङमा गरेको हो होइन।
यस्तो यत्रो बिचमा यत्रो घटना हुँदासम्म परिवारले सब बुझ्दासम्म तपाईँहरू तुलसीपुरका अधिकारकर्मीहरू कुन दुलोमा पस्नु भएको थियो भनेर प्रश्न हेर्नुहोस्, घर परिवारले गरेको छ। घर परिवारले बोलेको हामीसँग सुरक्षित छ, हामीले सार्वजनिक गरेका भिडियोहरूमा घर परिवारले बोल्नु भएको छ। तेरो घरमा खाने चामल छ कि छैन अथवा चाहिँ त कस्तो अवस्थामा छस् ए फलानु भनेर समेत बोल्न आएनन् र अहिले तपाईँहरूले हस्तक्षेप गरेर त्यो घटनालाई फेरि बाहिर ल्याउन खोज्नुको अर्थ फेरि तपाईँहरूले राजनैतिक रोटी सेक्न खोज्नु भएको कि?
सुन्नुहोस्, कसको घरमा चामल छ या छैन भन्ने हामीहरू सोध्ने मुद्दा होइन, यो कुरा क्लियर हुनुहोस्। अर्को कुरा, तेरो बच्चालाई अन्याय पर्यो, तेरो बच्चालाई न्याय भयो भनेर हामी चुप लाग्ने पनि होइन। न्याय त संसारले देख्ने हो। त्यसो भए घर परिवारलाई सोधेर न्यायाधीशले मुद्दा हान्ने त होइन त, देशमा त कानुन छ त।
न्यायाधीशले तँलाई चित्त बुझ्यो अब त चुप लाग है भनेर मुद्दा गर्ने होइन। कानुन छ यहाँ, विधि छ यहाँ, प्रक्रिया छ। त्यसकारण हामीहरूले परिवारलाई सोधेर तपाईँको बच्चालाई अन्याय भयो हामी मुद्दा लड्छौँ भन्ने होइन कि हामीले सबै कुरा बुझेका छौँ। हामीले चाहिँ प्रहरीले के गर्यो, तपाईँलाई एउटा कुरो के भन्छु भने आजका दिनसम्म दुईजना व्यक्तिलाई फौजदारी अब मुद्दा लगाइसक्यो, कर्तव्य ज्यान मुद्दा लगाइसक्यो, अहिलेसम्म प्रहरीले घटनाको सार्वजनिक गरेको छैन। के कारणले हामी लगायो भनेको छैन। पोस्टमार्टमको तपाईँको फिजिकल रिपोर्ट अहिलेसम्म भनेको छैन, भिसरा रिपोर्ट अहिलेसम्म बोलेको छैन। सुन्नुहोस्, यो कुराले हामीलाई के शङ्का छ भन्नुहुन्छ भने कतै यो यहाँको नगरपालिका होइन, केही यहाँ सरकारका मान्छेहरू बाहिरका छैन, हेर्नुहोस् नितान्त केही नगरपालिकाको भूमिका छ यहाँ, केही सरकारका मान्छेहरू छन्, धेरै पनि छैनन्, एउटा दुईवटा मात्रै दलित अभियन्ताहरू छ त्यहाँ। खास सिङ्गो दलित अभियन्ता तुलसीपुरको यहीँ छ, त्यो पनि मलाई लाग्छ तुलसीपुरको दलित अभियन्ता एकजना मान्छेले साइन गरेको छैन, तपाईँ हेरेर पनि सक्नुहुन्छ त्यो। त्यसकारण हामीले परिवारलाई सोधेर न्याय माग्ने पनि होइन, परिवारलाई सोधेर न्याय दिने पनि होइन। हामीले यथार्थले समाज जे देखेको छ, जे भोगेको छ, त्यसकारण हामी त्यो पक्षमा जाने हो। हामीलाई शङ्का लागेको कुरा के भन्नुहुन्छ भने सबैभन्दा फर्स्टमा तपाईँ अघि पनि बोल्नुभयो, सबभन्दा सुरुमा 3जना बालकको अभिभावक प्रहरी कहाँ जानुभयो, सुनवाई भएन। सायद मलाई लाग्छ त्यसको तुरुन्तै प्रहरी खोज्न थालेको भए तपाईँको के छ भन्नुहुन्छ भने त्यो घटनास्थल पनि मलाई लाग्छ अञ्चल प्रहरी कार्यालयको झन्डै 200 मिटरको भित्र छ, हेर्नुहोस्, टाढा पनि छैन। सुन्नुहोस् त्यो घटनाको स्थल। अर्को कुरा एउटा शङ्कात्मक के भन्नुहुन्छ, त्यति बेला लकडाउनको समय थियो, ती बच्चाहरू जुन आफ्नो घरबाट त्यहाँसम्म आइपुग्नुपर्ने, खेल्दै आउने त्यो समय पनि होइन, त्यो स्थान पनि होइन, त्यो उपयुक्त होइन। किन भन्नुहुन्छ भने त्यहाँ वरपर ठुल्ठुला घरहरू पनि छ। त्यो 3जना बच्चाहरू देख्यो भने त यो लकडाउनको समयमा कसैको घर वरपर बच्चाहरू देख्यो भने हामी खेद्छौँ, ए कहाँबाट आयो, के खोज्दैछौ, जसले पनि भन्छ, हेर्नुहोस् तपाईँ हामीले भन्छौँ। त्यसकारण त्यो बच्चाहरू त्यहाँ घुम्दै गएर कारबाट थुन्नेका होइनन्, यो कुरा क्लियर मान्नुपर्छ होइन। प्रहरीबाट सुरुवातमा त्यो कमजोरी पनि भयो। त्यसपछि पनि के भन्नुहुन्छ भने कम्तीमा अर्को सेन्सिटिभ कुरा के छ भन्नुहुन्छ भने प्रहरीले घटना म थाहा पाइसकेपछि, घटनास्थल पुगिसकेपछि पोस्टमार्टमको लागि डक्टर कहाँ पुर्याउँदाखेरि त्यहाँ के भयो भन्नुहुन्छ, अहिलेसम्म थुप्रै घटनाहरू तुलसीपुर डक्टरले हेर्नुभएको छ पोस्टमार्टम। त्यति बेला के भन्नु भने यो घटना चाहिँ अत्यन्त सेन्सिटिभ छ, हामी पोस्टमार्टम गर्न सक्दैनौँ, कारण केही त होला त, यो घटना शङ्कास्पद छ होइन, एकदम एकदम सेन्सिटिभ छ यो, हामी यसलाई यो डेड बडीको हामी पोस्टमार्टम गर्न सक्दैनौँ भन्नुको रिजन के छ भन्नुहुन्छ भने त्यहाँ शङ्कास्पद केही न केही छ। प्रहरीले पनि के गर्यो भन्नुहुन्छ भने घटना अत्यन्त शङ्कास्पद छ, गाडीभित्र लक छ, गाडी त्यस्तो सामान्य गाडी होइन, राम्रो गाडी हो, अटो लक हुन्छ, गाडीभित्र लक छ, लक गरेर राखेको गाडी थियो, बच्चाहरू पनि लक अवस्था मृत अवस्था मृत भएको छ भनेपछि प्रहरीले पनि त्यति बेला के भन्यो भनेपछि यो घटना चाहिँ अत्यन्त शङ्कात्मक छ, हामी चाहिँ नेपालगञ्जबाट हामीले चाहिँ विज्ञहरू बोलाउँछौँ, हामी कुकुरहरू बोलाएका छौँ, घटना चाहिँ तपाईँको जसरी छ त्यो पत्ता लाग्छ भन्यो। तर अहिलेसम्म हेर्दाखेरि चाहिँ दुईजना मान्छेलाई पनि थुन्यो, तर अहिलेसम्म हेर्दाखेरि भन्नुहोस् तपाईँको तुलसीपुर घटना के भयो भन्ने विषयमा अहिलेसम्म सार्वजनिक भएको छैन क्या।
भनेपछि अनुसन्धानमा प्रगति भएको छैन भन्ने तपाईँको आकलन हो।
प्रगति के गर्यो हामीले देखेका छैनौँ, बुझेका छैनौँ होइन, म त प्रहरीले चाहिँ दबाउन खोजेको छ भन्ने कुरा क्लियर।
ओके, तपाईँ यो विषयमा प्रश्न बोल्नु भएको छ खेमजी। यस्तो विश्वकर्मा समुदायको मान्छेलाई यो परेको भए यो आन्दोलनले अर्कै मोड लिन्थ्यो, तर परियार समुदायका बच्चाहरू परेको हुनाले गर्दाखेरि विश्वकर्मा समुदायले जति भूमिका खेल्नुपर्ने हो खेलिएन भन्ने पनि आरोप छ।
त्यो यसो यो यिनी कुरा के भन्नुहुन्छ भने अब यिनी तथ्यहीन आरोपहरू हुन्, यस्तो कुरालाई हामीले विश्वास गर्न पनि हुन्न, यी कुरालाई हामीले पूर्व मानेर अगाडि बढ्न पनि हुन्न। हेर्नुहोस् होइन, यिनी अनावश्यक
यस्तो खेमजी, भिसेराको रिपोर्टको कुरा गरौँ। भिसेराको रिपोर्ट आइसक्यो भन्ने कुरा आयो।
रिपोर्ट आइसक्यो, रिपोर्टमा के छ भन्नुहुन्छ भने समग्रमा के देखियो भन्नुहुन्छ भने त्यहाँ पनि कार्बन मोनोअक्साइड भनेर एउटा एक खालको त्यो ग्यास हो, त्यो पोइजन पनि हो, हामी कार्बन मोनोअक्साइडलाई पोइजन मान्छौँ, त्यो देखिएको छ भन्ने कुरा आयो। अब त्यो कस्तो कस्तो अवस्थामा देखिन्छ भन्ने सन्दर्भमा यो अलिक गहिरो अध्ययन पनि छ। त्यो के भन्छ भन्नुहुन्छ भने यस्तो प्लास्टिक जलाउँदा त्यहाँबाट उत्पन्न हुन्छ भन्छ, अनि त्यसपछि गाडीको इन्जिनको तपाईँको यो धुवाबाट उत्पन्न हुन्छ भन्छ, जस्तो ठुल्ठुला फ्याक्ट्रीहरू केमिकल बनाउने फ्याक्ट्रीहरूबाट त्यो उत्पादन हुन्छ भन्छ। त्यसकारण अर्को के हुन्छ भन्नुहुन्छ, यदि गाडी चलेको छ, गाडी स्टार्ट भएको गाडीभित्र पनि कारणवश कहिलेकाहीँ सिलेन्सर पाइप बन्द भयो भनेपछि पनि त्यो ग्यास गाडीबाट निस्किन्छ भन्छ होइन। तर के लाग्छ भन्नुहुन्छ भने गाडी चाहिँ बिग्रेको गाडी, कम्तीमा 4-5 महिनासम्म नचलेको गाडी, इन्जिन तपाईँको सेलाइसकेको गाडीको भित्र त्यो कार्बन मोनोअक्साइड ग्यास हुन सक्दैन। मैले बुझेको केही ठाउँमा मैले पनि सोधेको त्यो हुन सक्दैन भन्छ है। यदि तत्काल जस्तो लामो समयसम्म गाडी चल्यो, गाडीको इन्जिन चाहिँ तातिएको थियो, तर अचानक सिसा लक गरेर राख्यो भने कहिलेकाहीँ त्यो उत्पादन हुन सक्छ भन्छ है, त्यहाँ भन्छ। तर सेलाइसकेको गाडी, इन्जिन सेलाएको गाडी, रोकिएको गाडीभित्र उत्पन्न हुन सक्दैन भन्ने कुरा पनि भन्छ। त्यसकारण यो कता कता अब यो सजिलो सबै मिलाउन ढङ्गले यो नाटकीय ढङ्गले यो रिपोर्ट आएको हो कि भन्ने हामीलाई शङ्का चाहिँ लागेको छ, हेर्नुहोस् होइन, लागेको हो। तर त्यो त्यति सजिलो चाहिँ बच्चाहरू त्यहाँभित्र थुनिएर लक भएर अनि त्यो कार्बन मोनोअक्साइड ग्यास उत्पादन भएर मान्छे चाहिँ यिनीहरू चाहिँ मर्न सक्ने भन्ने कुरो हुन सक्दैन। यो कदापि हामी स्वीकार पनि सक्दैनौँ, स्वीकार्दैन।
दलित समुदायले यो कुरा स्वीकार गर्दैन। खेमजी, नवराज विक जो सोती घटनामा चाहिँ उनी सहित उनका सहकर्मी साथीहरूले ज्यान गुमाए, त्यसको यही जेठको 10 गते वार्षिकी पुग्दैछ, राइट?
पुग्दैछ।
कसरी दलित समुदायले, दाङको सिङ्गो दलित समुदायले यो घटनालाई अहिलेसम्म किनारा नलाग्नुको पछाडि कसको हात के किन देख्नुहुन्छ र तपाईँहरूको तयारी के छ 10 गतेको?
सुन्नु, यस्तो छ विष्णुजी, यो घटनाको विषयमा चाहिँ यो सुरुदेखि लाग्यौँ हामी होइन, सबै लागेका हुन्। देशभरि एउटा घटना घट्यो, यो देश मात्र होइन अन्तर्राष्ट्रिय रूपमा यो घटना बढेको पनि हो। तर कस्तो लाग्यो भन्नुहुन्छ भने एउटा लज्जास्पद परिस्थिति के हो भन्नुहुन्छ भने देशको संसदबाटै एउटा तपाईँको संसद चल्दै गर्दाखेरि पनि तपाईँको व्यवस्थापिका संसदबाट जुन त्यति बेला गृहमन्त्रीले, पूर्व गृहमन्त्री एउटा अभिव्यक्ति दिनुभयो, सुरुवातमै बोलिदिनु भयो कि उहाँले यी केटाहरू भनेको नदीमा हाम फालेर मरेका हुन् भन्ने कुरा सुरुमै आइसकेपछि त्यसपछि हामीलाई सुरुमै शङ्का थियो, तर हामी त्यो शङ्का कतै हुँदैन कि भन्ने खालको कुरा पनि पछि गृहमन्त्रीले, पूर्व गृहमन्त्रीले कुरा पनि थोरै चेन्ज पनि गर्नुभएको थियो। हामीलाई चाहिँ पक्कै पनि न्याय हुन्छ भनेर सोचेका थियौँ, तर त्यो भएन। अहिलेसम्म पनि तपाईँको सर्वोच्च मुद्दा चल्दैछ, जिल्लाले के कयौँ मान्छेहरू छोड्यो, तपाईँको पुनरावेदनले पनि मान्छेहरू छोड्यो, सर्वोच्चमा छ। मलाई लाग्छ अब मान्छेहरूको सङ्ख्या पनि त्यहाँ थोरै छ, अब न्याय पाउन सकेन। यो कुरामा हामी अत्यन्त दुःखी पनि छौँ। यही लगभग मलाई तपाईँको पर्सि भयो, तपाईँको जेठ 10 गते नवराज विकको तपाईँको 1 वर्ष पुग्दैछ। हामीहरूले के सम्झेका छौँ भन्नुहुन्छ भने हामी संयुक्त दलित युवा अभियानको टिम लगायत तुलसीपुरका सबै क्रियाशील अभियन्ता साथीहरू हामी प्रथम स्मृति दिवस हामी मनाउँदैछौँ। त्यही दिन पनि के छ भन्नुहुन्छ भने समता दिवस पनि छ। दुःख लाग्ने कुरा हो, एउटा समता दिवस मनाउने बेलामा हामी चाहिँ नवराजलाई सम्झिँदैछौँ र ती 3जना बालकहरूलाई पनि सम्झिँदैछौँ। र हामीलाई बाध्यता के छ भन्नुहुन्छ भने हामी यो राज्यको, यो सरकारको यो समता दिवस हामी खुसीसँग होइन दुःखीसँग मनाउन बाध्य भएका छौँ। हामी चाहिँ नवराजलाई चाहिँ सम्झिने चाहिँ हामी एउटा प्लानिङ छ, हाम्रो योजना छ, हामी दीप प्रज्वलन गरेर उहाँ सम्झिँदैछौँ। हामीले चाहिँ
खेमजी, अन्तमा चाहिँ न्यायप्रेमी जनसमुदायहरूलाई तपाईँको केही भनाइ छ, केही आह्वान छ?
मेरो आह्वान के छ भन्नुहुन्छ भने अब धेरै व्यक्तिहरूले के भन्नुहुन्छ भने दलित समुदायहरू त्यत्तिकै जातीय मुद्दा बनाएर उफ्रिनुहुन्छ भन्नुहुन्छ। अब होइन, यो होइन, जातबाट हटिसक्यो, छुटिसक्यो, किन यस्तो बेकार गरेको, खालि यो जातीयता आतङ्क मचाउने, जातीयता यो उल्दङ्गा मचाउने खालको काम गर्नुहुन्छ भन्नुहुन्छ। वास्तवमा त्यस्तो छैन, किनभने यो महसुस उहाँहरूलाई भएको छैन, महसुस चाहिँ हाम्रो समुदायलाई भएको छ, हामीलाई भएको छ। एउटा मैले तपाईँलाई सानो कुरा तुलसीपुरको सन्दर्भमा त्यो 3जना व्यक्ति हराएको रिपोर्ट इपर्कामा गएर त्यो थर नामको पछाडि थर सायद त्यो निवेदनमा परियार हुन्थेन भने अर्को कुनै देवकोटा अथवा कुनै छेत्री अथवा कुनै ओली कुनै डाँगी हुन्थ्यो भने तुलसीपुरमा त्यही दिन एउटा आतङ्क फैलिन्थ्यो। सम्झिनुहोस्, 200-400 युवाहरू त्यो घटनामा पुलिसको मात्र होइन, 200-400 युवाहरू पनि सायद परिचालन हुन्थ्यो होला त्यो दिन सायद पुलिस प्रशासनसहित। तर मात्रै के भन्नुहुन्छ भने एउटा सामान्य एउटा परिवार समुदायको मान्छे, दलित समुदायको मान्छे, मेरा बच्चाहरू हराए, 3जना बच्चाहरू हरायो भने निवेदन जाँदाखेरि चाहिँ उहाँहरूले चासो दिनु भएन। त्यो मात्रै के थियो भने त्यो पनि जातीय विभेदको कुरा हो। उहाँहरूले हेर्ने दृष्टिकोण हामीलाई के भन्नुहुन्छ भने अत्यन्त कमजोर ढङ्गले हेरेको कुरा हो, विभेद छ। त्यसकारण हामी यो मुक्तिको लागि हामी निरन्तर लडेका छौँ। तर परिस्थिति कस्तो छ भन्नुहुन्छ भने हामीले यो राज्यलाई मान्दै गर्ने, यो कानुनलाई मान्दै गर्ने, तर यो राज्यले यो कानुनले हामीलाई नमान्ने परिस्थिति हुँदै गयो भने मलाई लाग्छ सायद यो नचाहेकै कुरा हो, एक दिन एउटा समय फेरि पनि यो देशमा आन्दोलन मच्चिन्छ, हत्या हिंसा मच्चिन्छ। त्यो अबको अन्तिम विद्रोह भनेको दलित समुदायबाटै हुन्छ जस्तो मलाई लाग्छ।
धन्यवाद खेमजी। आदरणीय दर्शकवृन्द, भोलि 9 गते, पर्सि 10 गते नवराज विक लगायतका युवाहरूले अकालमै ज्यान गुमाएको त्यो कहाली लाग्दो दिन र 78 सालमा आइसकेपछि दाङको तुलसीपुरमा 3जना बालकहरूले भारतीय नम्बर प्लेटको गाडीमा ज्यान गुमाएको दिन। दर्शकवृन्द, 10 गते समता दिवस पनि छ। सम्पूर्ण जात जाति भाषाभाषी वर्ण लिङ्ग सबै समान हो भनेर नेपालको संविधानमा प्रष्ट उल्लेख गरिए तापनि अहिलेसम्म व्यावहारिक रूपमा त्यो देख्न पाइएको छैन। क्यामेरामा जीवन होलीको साथमा म विष्णु देवकोटा आगे चाहन्छु। नमस्कार।